सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत आज म हजुरहरूलाई नयाँ कविता तिमी हाँसे देश हाँस्छ भन्ने शीर्षकमा एउटा नयाँ कविता भन्दैछु। हजुरहरूले यसलाई सुनिलिएर, मसित केही पनि छैन, म खाली छु, यसलाई सुनिलिएर आफ्नो प्रतिक्रिया जनाउनु नै हुनेछ भन्ने अपेक्षा गरेको छु। तिमी हाँसे देश हाँस्छ, तिमी रोए देश रुन्छ, तिमी हाँसे हिमाल हाँस्छ, तिमी रोए हिमाल रुन्छ, तिमी हाँसे देश हाँस्छ, तिमी रोए देश रुन्छ, तिमी हाँसे हिमाल हाँस्छ, तिमी रोए देश रुन्छ, तिमी हाँसे खोला नाला हाँस्छ, तिमी रोए खोला नाला रुन्छ, तिमी हाँसे हरियाली हाँस्छ, तिमी रोए हरियाली रुन्छ, तिमी हाँसे हरियाली हाँस्छ, तिमी रोए हरियाली रुन्छ, तिमी हाँसे खोला नाला हाँस्छ, तिमी रोए खोला नाला रुन्छ, तिमी हाँसे देशको विकास हुन्छ, तिमी रोए देशको विनाश हुन्छ। तिमी हाँसे देशको विकास हुन्छ, तिमी रोए देशको विनाश हुन्छ, तिमी हाँसे देशको विकास हुन्छ, तिमी रोए देशको विनाश हुन्छ, तिमी हाँसे देशको विकास हुन्छ, तिमी रोए देशको विनाश हुन्छ। तिमी सक्षम भए देश सक्षम बन्छ, तिमी असक्षम भए देश असक्षम बन्छ। तिमी सक्षम बन, तिमी असक्षम नबन। तिमी सक्षम भए देश सक्षम बन्छ, तिमी असक्षम भए देश असक्षम बन्छ। तिमी सक्षम बन, तिमी असक्षम नबन। हेलो, म त यहाँ कविता भन्दैछु बसेर। तिमी स्वस्थ भए देश स्वस्थ हुन्छ, तिमी अस्वस्थ भए देश अस्वस्थ हुन्छ, तिमी शिक्षित भए देश शिक्षित हुन्छ, तिमी अशिक्षित भए देश अशिक्षित हुन्छ, तिमी स्वस्थ भए देश स्वस्थ हुन्छ, तिमी अस्वस्थ भए देश अस्वस्थ हुन्छ, तिमी शिक्षित भए देश शिक्षित हुन्छ, तिमी अशिक्षित भए देश अशिक्षित हुन्छ। तिमीले केही आँट गरे हामी होस्टे हैँसे गर्नेछौँ, तिमीले केही गर्ने आँट नगरे हामी केही गर्न सक्दैनौँ। तिमीले केही आँट गरे हामी होस्टे हैँसे गर्नेछौँ, तिमीले केही नगरे हामी केही गर्न सक्दैनौँ। हामी त अब बुढा भयौँ, हामी खट्न पनि सक्दैनौँ, हाम्रो त अब उमेर गयो, हामी अब केही गर्न पनि सक्दैनौँ। हामी त अब बुढा भयौँ, केही गर्न पनि सक्दैनौँ। हामी त अब बुढा भयौँ, कहीँ खट्न पनि सक्दैनौँ। हामी अब बुढा भयौँ, कहीँ खट्न पनि सक्दैनौँ। हवस् त, मेरो कविता अहिलेलाई यही विसर्जन गर्दै भोलि फेरि अर्को प्रस्तुतिमा हजुरहरूसँग पुनः भेट्ने बाचासहित अहिलेलाई मलाई बिदा दिनुहोस्। जय देश, जय जननी।